नमस्कार साथीहरू, सेक्टर वाइज एनालिसिसको भिडियो सिरिजमा यहाँहरूलाई स्वागत छ र आज म एनालिसिस गर्न गइराखेको छु कमर्सियल ब्याङ्कको। कमर्सियल ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालिसिस गर्न गइराखेको छु। फन्डामेन्टल एनालिसिस हुनेछ क्वार्टर फोरको बेसिसमा र अहिलेको करेन्ट ट्रेन्डको आधारमा चाहिँ कमर्सियल ब्याङ्कको एनालिसिस हुँदैछ। आजको यो भिडियोमा विभिन्न इन्डिकेटरको आधारमा कुन ब्याङ्क अब्बल देखिन्छ अनि लाभांश क्षमतामा को अब्बल छ, लाभांश क्षमता कसको धेरै छ अनि एउटा इन्भेस्टरको नजरबाट कुन कुन कमर्सियल ब्याङ्क टार्गेट गर्न सकिन्छ र एउटा ट्रेडरको नजरबाट कुन कुन ब्याङ्कहरू चाहिँ टार्गेटमा राख्न सकिन्छ, यसको एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। एउटा कमर्सियल ब्याङ्कको चाहिँ यो कम्प्लिट एनालिसिस हुनेछ। पछिल्लो स्विङमा कमर्सियल ब्याङ्कको पर्फर्मेन्स निकै राम्रो छ र क्वार्टर फोरको रिपोर्ट अनुसार पनि हामीले एउटा इन्भेस्टरहरू पनि यो बेलामा जुर्मुराएको अवस्था छ। लागौँ आजको विषयवस्तुतिर। मैले सबभन्दा सुरुमा एक्सलमा केही महत्त्वपूर्ण डाटाहरू कलेक्ट गरेको छु। तपाईँले नेप्से अल्फा, चुकुल लगायतहरू विभिन्न वेबसाइटहरूबाट चाहिँ यो डाटाहरू लिन सक्नुहुन्छ। कतिपय फ्री छ, कतिपय पेड छन्, होइन। सबभन्दा सुरुमा यो भिडियो स्टार्ट गर्नु अगाडि चाहिँ आज मैले इन्क्लुड गरेको जुन रेसियोजहरू छ, EPS, distributable EPS, P ratio, PB ratio, closing price, net worth अनि नन पर्फर्मिङ लोन, यिनीहरूको आधारमा कम्पनीको सर्टिङ गर्नेछु र पहिला सुरुमा यिनीहरूको परिचय दिन्छु। त्यसपछि कुन इन्डिकेटरमा कुन अब्बल छ भन्ने कुरा सर्टिङ गरेर देखाउँछु। अनि तल मैले यिनीहरूको एभरेज भ्यालु पनि लिएको छु, इन्डस्ट्रीको एभरेज भ्यालु र एभरेज भ्यालुभन्दा राम्रो पर्फर्मेन्स भएको कम्पनीहरू पनि अहिले फिल्टर गरेर एउटा इन्भेस्टरको नजरबाट लगानी गर्न योग्य अहिलेको अवस्थामा अन्डर भ्यालु, भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार चाहिँ हामी वाच गर्नेछौँ। त्यसपछि म अर्को सेसनमा अर्को यो गरिसकेपछि टेक्निकल एनालिसिस पनि गर्नेछु। पहिला सुरुमा इपिएसको कुरा गरौँ। इपिएसको अर्थ हुन्छ अर्निङ पर सेयर। यो एक कित्ता सेयरको कमाई कति हो त एक यो वर्ष भन्ने अर्थ दिन्छ यसले। तपाईँलाई मैले भन्नुपर्दा जस्तै यो एसबिआई भन्ने ब्याङ्क छ, अहिले यसको क्लोजिङ प्राइस 441 छ। तपाईँले यसो भन्न मिल्छ, तपाईँले 441 रुपियाँ तिरेर 19 रुपियाँ किनेको हो भन्न मिल्छ कि। यो इपिएस हेर्नु भनेको जग्गा हेर्न जाँदा, घडेरी हेर्न जाँदा लाल पूर्जा हेरे जस्तै हो, क्षेत्रफल हेरे जस्तै हो। अनि तरकारी किन्न जाँदा यो तरकारी सडे गलेको छ कि छैन भनेर हेरे जस्तै हो। अब बिहे गर्नलाई केटाकेटी हेर्न जाँदा केटाकेटीसँग भेटेको हेरेको जस्तै हो क्या यो। र एउटा जे कुरा किन्ने हो त्यही नहेरे त हेरेको अर्थै भएन नि, होइन। तसर्थ इपिएस हेर्नै पर्ने इन्डिकेटर मध्ये पर्छ। कुनै पनि कम्पनी किन्नु भनेको त्यो कम्पनीको तपाईँ मालिक हो। तपाईँले कुनै ल मानौ एसबिआई किन्ने भने एसबिआई कम्पनीको जग्गा त तपाईँको नाममा आउने होइन, त्यहाँको डेस्क बेन्च फर्निचर तपाईँको नाममा आउने होइन, तपाईँको त्यहाँ ए तपाईँ मालिक हुनुभयो त्यहाँ कुर्सी खडा हुने होइन। तपाईँले के किन्नुभयो त एसबिआई ब्याङ्कको सेयर किनेर भन्दा त्यो कम्पनीको तपाईँले स्वामित्व किन्नुभयो। स्वामित्व किनिसकेपछि त्यो स्वामित्व बराबरको नाफा हरेक वर्ष कम्पनीले वितरण गर्छ, त्यो चाहिँ इपिएस मार्फत नै आउँछ। अब कमाए जति सबै बाँड्न मिल्दैन, हेर्नुहोस्, कमाउन त हो कमायो, तर यो मध्ये विभिन्न कोषहरूमा राख्नुपर्ने हुन्छ र बचेको मात्रै बाँड्न मिल्छ। यसलाई डिस्ट्रिब्युटेबल इपिएस भनिन्छ, वितरणयोग्य मुनाफा, जसको सिधा सम्बन्ध यो वर्ष अब दसैँ तिहार ताका त लाभांश सिजन सुरु हुन्छ, धमाधम कतिको त एजिएमको बैठक अनौपचारिक रूपमा बसी पनि सक्यो होला, होइन। भनेपछि यसको सम्बन्ध भनेको सिधै लाभांशसँग छ। जस्तै एसबिआईको 10 भन्नुको अर्थ के भन्दा तपाईँसँग यदि एक कित्ता एसबिआई ब्याङ्कको छ भने सेयर तपाईँले 10 रुपियाँ पाउन सक्नुहुन्छ, 10% कम्पनीले लाभांश घोषणा गर्न सक्छ भन्ने अर्थ लाग्छ।
अर्को छ पी रेसियो। पी रेसियो भनेको चाहिँ 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भन्ने कुराको जवाफ हो। अघि नै मैले भने 19 रुपियाँको लागि 441 लगानी गर्नुपर्छ नि त, यही कुराको रेसियोलाई नै पी रेसियो भनिन्छ। नर्मल्ली अन्तर्राष्ट्रिय मूल्य मान्यता पी रेसियो 15 भन्दा माथि हुनु हुँदैन भन्ने चाहिँ प्रचलन हुन्छ। त्योभन्दा माथि गएर गरिएको लगानी ओभरभ्यालुड, तपाईँले त्यो कम्पनीलाई महँगो तिरेको भन्ने अर्थ लाग्छ। अर्को पिबी रेसियो भन्ने छ। पिबी रेसियो भनेको चाहिँ जस्तो यो नेटवर्थसँग रिलेटेड हुन्छ। नेटवर्थ भनेको जस्तो यो कम्पनीको नेटवर्थ वास्तविक बुक भ्यालु को हामी नजिक गएर लगानी गर्नुपर्छ। यदि बुक भ्यालुको धेरै टाढा गएर यदि तपाईँले लगानी गर्नुहुन्छ भने त्यो लगानीलाई त्यति धेरै सेन्सिबल मानिन्न। र त्यो एउटा मूल्य मान्यता के छ भन्दा नेटवर्थको वास्तविक प्राइसको 1.5 गुणाभन्दा बढी हाल्यो भने त्यसलाई चाहिँ हामीले महँगो हालेको मानिन्छ है। अब हामीले यो क्लोजिङ प्राइस, अहिलेको लेटेस्ट क्लोजिङ प्राइस नै मैले यहाँ इन्क्लुड गरेको छु। अर्को एउटा इन्डिकेटर छ एनपिएल। एनपिएल भनेको चाहिँ नन पर्फर्मिङ लोन। यसले कम्पनीको म्यानेजमेन्ट, कम्पनीको एउटा वित्तीय स्वास्थ्य दर्शाउँछ। जस्तै एनपिएल धेरै हुनु भनेको चाहिँ, जस्तै यो 2 एनपिएल हुनु भनेको के हो त भन्दा 100 रुपियाँ यदि कर्जा प्रवाह गरेको छ भने 2 रुपियाँ चाहिँ त्यो साउ पनि उठिराखेको छैन, ब्याज पनि उठिराखेको छैन, अनि 98 रुपियाँको मात्रै पर्फर्म गरिराखेको छ भन्या हो। यो जति कम हुन्छ त्यति राम्रो मानिन्छ। इन्डिकेटरहरूको मोटामोटी परिचय मैले यहाँहरूलाई दिएँ। म यो परिचय चाहिँ अब आगामी भिडियोजहरू जस्तै अब म फाइनेन्सको ल्याउँछु, डेभलपमेन्ट ब्याङ्कको ल्याउँछु, लघुवित्तको ल्याउँछु, तिनीहरूमा दिइराख्दिनँ। कुनै इन्सुरेन्स स्पेसिफिक, कुनै हाइड्रो स्पेसिफिक इन्डिकेटर छ भने त्यसको एक्सप्लेन चाहिँ छुट्टै गर्छु। अब कुन इन्डिकेटरमा चाहिँ कुन कुन कम्पनीहरूको ऱ्याङ्किङ कस्तो छ त त्यो हेर्नतिर लागौँ है त। यसमा म फिल्टर लगाउँछु। एक्सलको सबैभन्दा राम्रो सुविधा भनेकै यही हो। एक्सलमा मैले ल्याउनुको रिजन पनि यही हो। सबभन्दा सुरुमा इपिएसको आधारमा यदि लार्जेस्ट कम्पनीहरू सर्ट आउट गर्ने हो भने अहिलेको सन्दर्भमा कम्पनीको इपिएसको आधारमा जस्तै एभरेज भनेको चाहिँ कति छ, 17.57 छ। 17 भन्दा बढी भएकोलाई यदि राम्रो मान्ने हो भने यहाँसम्म चाहिँ हामी राम्रो मान्न सक्छौँ। Standard Chartered, Everest, Nabil, ADBL, SBL, PCBL, SBI, Prabhu, Sanima यिनीहरू चाहिँ एभरेजभन्दा राम्रो कम्पनीमा पर्छ इपिएसको आधारमा है। अब इपिएसकै आधारमा लगानी गर्ने कि होइन कि भन्ने कुरा त अहिले म एकछिनमा भनि नै हाल्छु। अनि कमजोर इपिएस भएको कम्पनीमा चाहिँ यिनीहरू पर्छ। स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्नुभयो भने केबिएल सबैभन्दा थोरै इपिएस भएको कम्पनी हो। NIC Asia, Citizens Bank International, MBL, Nabil, NMB, LSL यिनीहरू चाहिँ एभरेजभन्दा बिलो इपिएस भएको कम्पनीहरू हो। अब वितरण योग्य मुनाफामा सबैभन्दा राम्रो, अर्थात् यो वर्ष लाभांश घोषणा गर्दा सबैभन्दा धेरै एभरेस्ट ब्याङ्कले घोषणा गर्न सक्छ, जसको लाभांश क्षमता 29.86 रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड, नबिल, एसबिआई, सानिमा, एडिबिएल, पिसिबिएल यी पनि अब राम्रो इपिएस भएको, डिस्ट्रिब्युटेबल इपिएस भएको कम्पनीमा पर्छ। हिमालयन ब्याङ्कको, एनआइसी एसियाको, कुमारी ब्याङ्कको, एनआइएमबीको तपाईँले लाभांश आश गर्न यो पटक मिलेन। अब पी रेसियो जो कम्पनी सबैभन्दा सस्तो कुन छ त भन्ने कोही प्रश्नको उत्तर पनि हो। पी रेसियोको आधारमा अहिले प्रभु ब्याङ्कलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ। पी रेसियोले 15 भन्दा यदि बिलो छ भने त्यो लगानी गर्न योग्य नै मानिन्छ। यसमा Prabhu, PCBL, Global IME, SBL, ADBL, NIMB चाहिँ अग्रस्थानमा देखिन्छन् भने महँगो पिईमा चाहिँ 56 पी एनआइसी एसियाको, सिटिजन्स ब्याङ्कको 27, नेपाल ब्याङ्कको 26, केबिएलको 26, नबिलको 24, यो महँगो इपिएस के अरे पिई भएको कम्पनी भयो। अब पहिला पहिला कम्पनीहरूले बोनस सेयर मात्रै दिन्थ्यो, त्यही भएर पिईलाई इग्नोर गर्दा पनि फरक पर्थेन ग्रोथ स्टकको पर्सपेक्टिभबाट। तर अहिले चाहिँ अब क्यासकै चलन छ ज्यादातर, त्यसर्थ पिईको महत्त्व अहिलेको सन्दर्भमा छ। अर्को यो नेटवर्थ भने चाहिँ के हो त भन्दाखेरि कम्पनीको तिनवटा प्राइस हुन्छ कि एउटा फेस भ्यालु हुन्छ जुन कम्पनीले डाइरेक्ट पब्लिकलाई बेच्छ आइपिओ मार्फत, बोनस सेयर मार्फत या राइट सेयर मार्फत, त्यो फेस भ्यालु हुन्छ। त्यो कम्पनीको सबैको 100, अब अहिले कतिको अब 50, कतिको अब 10 पनि हुन सक्छ हैन। अनि यो भनेको चाहिँ फेस भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन। एलटिपी भनेको यो भयो अहिलेको लेटेस्ट ट्रेडिङ प्राइस, यो पनि एकदम डाइनामिक हो। यो दुइटै रियल होइन कि फेस भ्यालु पनि रियल होइन र एलटिपी पनि रियल होइन। वास्तवमा चाहिँ कति हो त त्यो कम्पनीको दाम? कम्पनीको वित्तीय रिपोर्टले नै मेरो वास्तविक दाम यति हो है, तपाईहरुले वास्तविक दामको कति टाढा या कति नजिक गएर हालिरहनु भएको छ भन्ने कुराको जवाफ दिन्छ। नेटवर्थ भने बुझिहाल्नुभयो। अब नेटवर्थ र क्लोजिङ प्राइसको रेसियोलाई चाहिँ पिभी रेसियो भन्छ। यो पी भनेको प्राइस, बी भनेको बुक भ्यालु, यो नेटवर्थलाई बुक भ्यालु पनि भन्छ। त अब यसको अर्थ के हो त भन्दा 202 भएको कम्पनीलाई लगानीकर्ताले 520 हालिराखेका छन्, अर्थात् 202 इन्टु 2.5 गरेर 520 आउँछ। यो जति कम भयो उति राम्रो मानिन्छ। नर्मल्ली भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले 1.5 भन्दा बिलो छ भने त्यसलाई वाइज मान्छ। अझ यसमा एउटा पिभी इन्टु पिईको प्रोडक्ट पनि मानिन्छ है, यसलाई पनि निकाल्ने चलन छ। जस्तो मैले यहाँ पीलाई राखेँ इन्टु पिभी गरेँ, यसो गर्दाखेरि जति भ्यालु आउँछ यदि 22.5 भन्दा बिलो आउँछ भने त्यो असाध्यै राम्रो हुन्छ। जस्तै 22.5 ठ्याक्कै 22.5 यहाँ हेर्न सक्नुहुन्छ। प्रभु र यो एनआइएमबी चाहिँ असाध्यै राम्रो भ्यालु, यो पी र पी दुइटैलाई हेर्दा हामीले अनुमान गर्न सक्छौँ। अनि 23 भएकोलाई पनि अब नजिकै मानिन्छ ग्लोबल आइएमई, त्योभन्दा माथि भएको अरू अरू पनि हेर्न सक्नुहुन्छ हैन। 23, 24, 25 सम्मलाई कन्सिडर गर्ने हो भने त्यसरी पी र पिबीको प्रोडक्टमा पनि हामी कम्पनी औसतभन्दा राम्रो छान्न सक्छौँ। अर्को क्लोजिङ प्राइस अहिलेको बजारमा सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर्डको छ, त्यसपछि एभरेस्टको छ, त्यसपछि नबिलको छ, त्यसपछि एनआइसी एसियाको छ। पहिला पहिला नबिल र एनआइसी एसियाको टपमा कम्पिटिसन हुन्थ्यो, अहिले स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्टको कम्पिटिसन छ। अनि नबिल र एनआइसी एसिया दुइटै तिनीहरूभन्दा तल आएका छन्। अब योभन्दा बाहेक हामी यो ग्राम र पेगबाट पनि कम्पेयर गर्न सक्छौँ, तर पी र पिबीकै प्रोडक्टमा ग्राम आइसकेको हुन्छ। त्यसर्थ मैले पेग पनि अब ग्रोथ र हाम्रो यो प्राइसको ग्रोथ र अर्निङको ग्रोथको रेसियो भएको हुनाले त्यो पनि हेर्न त पर्छ। तैपनि अहिले हामीले तत्कालको सिनारियोको लागि मात्रै मैले भएको हुनाले त्यो दुइटालाई अहिले यता राखिनँ। हामीले महत्त्वपूर्ण इन्डिकेटरको आधारमा त हामीले कुन कम्पनीहरू ठिक छ कुन कम्पनीहरू ठिक छैन भन्ने कुरा त हामीले अब्जर्भ गरि नै हाल्यौँ हैन। अब यहाँबाट हामीले औसतभन्दा राम्रो कम्पनी छान्दाखेरि चाहिँ कुन कुन निक्लेला त भन्ने सन्दर्भमा अब पीको औसत भनेको हाम्रो 15 भन्दा कमलाई राम्रो मानिन्छ, तथापि 22.35 भन्दा कमलाई यदि राम्रो मान्ने हो भने हामीले यहाँ लेस देन 22.5 गर्न पनि सक्छौँ र यसो गर्दाखेरि हामीलाई औसतभन्दा सस्तो पनि र राम्रो पनि पर्ने खालका आउँछन्। जस्तै अहिलेको सन्दर्भमा सबैभन्दा असल कम्पनी भनेको चाहिँ प्रभु, पिसिबिएल अनि ग्लोबल आइएमई, एसबिएल, एडिबिएल, एनआइएमबी यिनीहरू नै हुन्। यिनीहरू सस्ता पनि छन् र राम्रा पनि छन्। होइन, वास्तविक प्राइसको धेरै माथि त जान मिल्दैन भन्नुहुन्छ भने अब यिनीहरूमध्ये पनि 1.9 चाहिँ एभरेजमा पी छ, के अरे पिबी छ, ठिक छ त। लेस देन 1.5 गर्दा केही अलिकति केही राम्रा अप्सनहरू निक्लिन्छ। एनआइएमबी र लक्ष्मी सनराइज पिईको आधारमा र पिबीको आधारमा दुइटैकोमा चाहिँ राम्रो देखियो हैन, औसतभन्दा बिलो। यसरी पनि हाम्रो एउटा क्राइटेरिया म्याच गर्न सकिन्छ। अनि त्यसपछि तपाईँलाई एभरेजभन्दा राम्रो बुक भ्यालु भएको कम्पनी चाहियो भने ठिक छ, 184 छ, 184 भन्दा राम्रो कम्पनीको लागि राम्रो मानियो भने ग्रेटर देन 184 गर्नुभयो भने अझ राम्रा कम्पनीको लिस्ट यहाँ देखा पर्छन्। यसमा चाहिँ एसबिएल, एडिबिएल, स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट निक्लिन्छ, हैन। अब पिबी र पिईको प्रोडक्टको आधारमा यदि टप लेभलको यदि निकाल्ने यदि हो भने चाहिँ यो सबैलाई अब एकचोटि क्लियर गरौँ। हामीले यहाँ फिल्टर लगाउँ। यसबाट हामीले एभरेजमा कति छ पिई र पिबीको प्रोडक्ट कति निक्ल्यो, 45 निक्ल्यो। त 45 भन्दा बिलोलाई यदि राम्रो मान्ने हो भने लेस देन 45 गर्न सक्नुहुन्छ र कम्पनीको सर्ट आउट गर्न सक्नुहुन्छ। यी चाहिँ एभरेजभन्दा राम्रा कम्पनी भयो भन्ने बित्तिकै अब इपिएसकै आधारमा पनि त छान्न सक्यो, हैन। इपिएसको आधारमा तपाईँ छान्न सक्नुहुन्छ, हैन। जस्तै इपिएसमा औसतभन्दा राम्रो भएको कुन कुन हो त भन्दा 17 भन्दा बढीलाई तपाईँले राम्रो मान्न सक्नुहुन्छ। मैले यो पिईमा गरिसकेका हुनाले मैले सुरुमा यो नगरेको, जस्तै 17 भन्दा एबोभलाई चाहिँ राम्रो मान्नु पर्दा Prabhu, PCBL, Nabil, SBI, SBL, ADBL, Standard Chartered, Sanima र इबिएल चाहिँ राम्रो छ। अब यिनीहरूमध्ये मलाई त एकदम सस्तो चाहिन्छ भन्नुहुन्छ भने प्रभु, पिसिबिएल, एसबिएल तपाईँको टार्गेटमा होइन। कम्पनीको पिबी हेर्छु म त, वास्तविक प्राइसको निकट आएको चाहिँ हेर्छु भन्नुहुन्छ भने प्रभु, एडिबिएल, एसबिएल, पिसिबिएल तपाईँको लिस्टमा आउँछ। होइन, मलाई चाहिँ यो लाभांश क्षमता राम्रो भएको चाहिन्छ भन्नुहुन्छ भने Everest bank, Standard Chartered, Nabil तपाईँको लिस्टमा आउँछ। अब तपाईँले पोर्टफोलियो म्यानेज गर्दा दुईटा तरिकाले पोर्टफोलियो म्यानेज गर्ने। एउटा भनेको चाहिँ के गर्ने भन्दाखेरि टप लेभलबाट एलटिपीको आधारमा हाई प्राइसहरू छ नि, जुन पिईको आधारमा हाई प्राइसहरू छ नि, तिनीहरूलाई जस्तै नबिल, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट अथवा एनआइसी एसिया मध्ये चाहिँ तपाईँले एउटा राख्न सक्नुहुन्छ। अनि तपाईँले त्योभन्दा बाहेक चाहिँ पिसिबिएल, प्रभु अनि त्यसपछि ग्लोबल आइएमई मध्ये एउटा राख्न सक्नुहुन्छ। अनि बिचबिचमा आएका पनि तपाईँको आफ्नो पोर्टफोलियोमा छ भने त्यहीँ थप्दा पनि हुन्छ। कमर्सियल ब्याङ्क एउटै सेक्टर हो अनि यिनीहरूको नियमनकारी निकाय पनि एउटै हो। तसर्थ त्यस्तो धेरै मैले अब प्रभु धेरैको लिस्टमा आयो, प्रभु किन्नु र यो पिसिबिएल किन्नुमा कस्तो भास्ट डिफ्रेन्स हुँदैन। यसै पनि प्राइसले त तल डिस्काउन्ट गरिसकेको हुन्छ। तसर्थ कमर्सियल ब्याङ्कमा मेरो सुझाव दुईटा भन्दा बढी राख्नु पर्दैन। एउटा ओभर भ्यालुडबाट एउटा राख्नु, त्यो ट्रेडिङको लागि राम्रो हुन्छ। अन्डर भ्यालुबाट एउटा राख्नु भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट राम्रो हुन्छ। अब मैले यति भनिसकेपछि यहाँहरूले बुझ्नुभयो होला कि हामी अब कुन तरिकाले कुन कुन कम्पनीहरूलाई टार्गेट गर्दा ठिक हुन्छ। कमर्सियल ब्याङ्क चाहिँ विशेष गरी अहिलेको स्विङको लिडर पनि हो, यहाँहरूलाई थाहा छ। कमर्सियल ब्याङ्कको चार्ट हो यो। कमर्सियल ब्याङ्कले तपाईँहरूलाई एउटा राम्रो ट्रेन्ड लाइनको ब्रेकआउट दियो, धेरै लामो, त्यो सानोतिनो लामो थिएन, यो टपबाटै एउटा चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट दियो हैन। त्यो टपबाट ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि बजारमा अहिले मोमेन्टम राम्रो चलिरहेछ कमर्सियल ब्याङ्कको। अहिले बजारले एउटा भर्खरै कमर्सियल ब्याङ्कले विश्राम लिएर फेरि पनि अर्को एउटा हाई ब्रेक गर्न अगाडि बढिसकेको अवस्था छ। यो चाहिँ अहिलेको स्विङको र्याली रिटेस्ट भएर धेरै आएन, फिबोनाकी प्रिन्सिपल अनुसार करिब करिब त्यही 38% रिट्रेस भयो। त्यसपछि बजारले चाहिँ पुनः एउटा बुलिसको र्याली लगाउँदै अघिल्लो हाई पनि लगभग आजको मार्केट आवरले ब्रेक गरिसकेको अवस्था चाहिँ देखिन्छ। भनेपछि इभन सर्ट टर्मको लागि पनि अनि मन्थली हेर्दा पनि, सुन्नुहोस् है, इभन मन्थली हेर्दा पनि कमर्सियल ब्याङ्कको अहिलेको लगानीले चाहिँ लगानीकर्तालाई राम्रो प्रतिफल सर्ट टर्म अनि मिड टर्ममा अनि त्यसपछि यो लङ टर्ममा पनि, सर्ट टर्ममा पनि, मिड टर्ममा पनि लगानीकर्तालाई चाहिँ राम्रो फाइदाको सम्भावना चाहिँ यहाँ देखिन्छ। भ्यालु इन्भेस्टिङ अनुसार केही समय पहिला थर्ड क्वार्टरको रिपोर्ट बनाउन्जेल त एकदमै राम्रो थियो। अब भ्यालु इन्भेस्टिङको टाइम पनि बिस्तारै घर्किँदैछ हैन। अब विभिन्न कम्प्यारिजनहरू गर्ने ठाउँहरू त अब ट्रेडिङ सिग्नलभित्र फन्डामेन्टल सिग्नलहरू छ हैन। तपाईँलाई फ्रीमा त्यो ग्राम नम्बरबाट डिस्काउन्ट भएकाको सूचीमा कमर्सियल ब्याङ्क नै कमर्सियल ब्याङ्क भएको पनि यहाँहरूलाई केही समय अगाडिसम्म याद होला।
अब त जम्मा बेन्जामिन ग्रामले भने भन्दा सस्तो भनेको केवल दुईटा, त्यो पनि एउटा यो एनएलओ, एउटा चाहिँ प्रभु ब्याङ्क मात्रै देखिन्छ। त्योभन्दा प्रभु ब्याङ्क पनि -1मा झरिसकेका रहेछ। यो मैले थर्ड क्वार्टरको रिपोर्ट बनाउँदा अहिले पनि त्यो भिडियो होला, धेरै चाहिँ यो ग्रिनमा थिए। अब बिस्तारै ब्याङ्कहरू पनि ओभर भ्यालुड हुँदैछन् भन्ने कुरा देखिन्छ। त्यही भएर कृपया फन्डामेन्टलिस्टहरूको इन्ट्री अब अन्तिम अन्तिम गराउनु होला। अब ट्रेडरको एङ्गलबाट भर्खरै बुलिस सुरु भएको एक महिना भयो। अब केही समयपछि एउटा सानो करेक्सन पनि हुन सक्ला। अहिले किन्दैमा तपाईँले बायरहरूले स्टप लस गराइहाल्नु पर्दैन। बजारमा चाहिँ अहिले सेलरहरूले स्टप लस गर्ने हो। कमर्सियल ब्याङ्कलाई एउटा डलर कस्ट एभरेजिङको प्रिन्सिपल अनुसार माथिसम्म पनि तपाईँले किन्न सक्नुहुन्छ। त्यो भनेको मन्थली बेसिसमा सेम अमाउन्टको पैसा लगाउँदै जाने, जसले तपाईँलाई बजार बढ्दा कम कित्ता र बजार घट्दा चाहिँ ज्यादा कित्ता किन्ने अवसर दिन्छ। टेक्निकल्ली अहिलेको मन्थली बुलिसको सुरुवात हो। डेली बुलिस आइसकेको र एक किसिमले सर्ट टर्ममा पनि लगानीकर्ताले एउटा प्रोफिट बुक गरेर फेरि पनि रिइन्ट्री गरिसकेको अवस्था हो। तपाईँ एमएसिडीमा पनि यो देख्न सक्नुहुन्छ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा ठ्याक्क सपोर्ट लिएर बजारले माथितिरको पनि दिशा पहिलायो। यसरी कमर्सियल ब्याङ्कमा सर्ट टर्म, मिड टर्म र लङ टर्मको चाहिँ रिस्क रिवार्ड रेसियो असाध्यै राम्रो भएको कुरा यहाँ हामी देख्न सक्छौँ। अब बजार 2200 हुँदा पनि, 1800 2200 हुँदा पनि कमर्सियल ब्याङ्कको इम्पोर्टेन्स थियो। कमर्सियल ब्याङ्कभन्दा बाहेक अरूले चाहिँ 2200लाई माथि लिड गराउन नसकिराखेको अवस्थामा कमर्सियल ब्याङ्कले 2200 तोडाउन निकै नै राम्रो भूमिका खेल्यो। यो हामीले बजारमा देखेको दृश्य हो। ल, अब हामीले चाहिँ फन्डामेन्टलिस्टहरूले कुन कुन टार्गेट गर्ने भन्ने त अब देख्नुभयो होइन। अब टेक्निकल एनालिस्ट, टेक्निकल स्क्रिनरहरूबाट पनि हामीले चाहिँ अब कमर्सियल ब्याङ्कलाई स्टडी चाहिँ गर्न सक्छौँ होइन। टेक्निकल चाहिँ चार्टबाटै अध्ययन गरेको राम्रो, तैपनि हामी यहाँबाट पनि केही हेर्न सक्छौँ। कहिलेकाहीँ अब टेक्निकल समरी भनेको विक बुलिस हुन्छ, कहिलेकाहीँ अर्को खालको हुन्छ होइन। सेक्टर वाइज तपाईँ कमर्सियल ब्याङ्कलाई एकचोटि हेर्नुहुन्छ, यसमा चाहिँ 25वटालाई लिस्ट आउट गर्नुहुन्छ भने यहाँ कमर्सियल ब्याङ्क नै कमर्सियल ब्याङ्क आयो। यसमा सर्ट टर्मको लागि एडिबिएल, सिजेडबिआइएल, इबिएल, जिबिआइएमई होइन, अनि एचबिएल अलिकति स्लो डाउन छ। तपाईँले मिडियममा भएको चाहिँ अलिकति स्लो ग्रोथ हुनसक्छ, तर अलि सस्तोमा तपाईँ पाउन सक्नुहुन्छ भनेर तपाईँले यो टेक्निकल समरीलाई बुझे पनि हुन्छ। अहिलेको यदि तपाईँ हेर्नुहुन्छ भने 14 दिनको आरएसआईको आधारमा पनि बुलिस र बेरिसहरू छुट्याउन सक्नुहुन्छ। एकदम स्ट्रङ ट्रेन्डिङ जोनमा भएकोलाई अलिकति ख्याल गर्नुहोला, चरम लेभलमा पुगिसकेको अवस्थामा। अनि अरू भनेको चाहिँ मिडियम रिस्क भएको, मिडियम बुलिस भएकोलाई चाहिँ लिँदा अझै पनि हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब टेक्निकल इन्ट्रीमा medium risk, low risk, high रिस्कका अप्सन्सहरू पनि छ। जस्तै अब विभिन्न कम्पनीहरू हाई रिस्कमा गइसकेका छन्, कतिपय लो रिस्कमै छ होइन। जस्तै अब एससिबी र नबिल लो रिस्कमा देखिन्छ। अब यिनीहरूले पनि आफ्नो एउटा अल्गोरिदम बनाएर युज गरेका हुन्छ, तर म्यानुअल्ली चार्टमा गएर यहाँ भेरिफाई नगरेसम्म इन्ट्री नगर्नुहोला। मैले प्रभु भने के प्रभु अहिले इन्ट्री गर्नु भने हो त? चार्टले मैले भने भन्दा पनि यहाँ देखियो, प्रभु हरेक इन्डिकेटरमा अब्बलताको लिस्टमा आयो होइन। अब यहाँबाट चाहिँ तपाईँले इन्ट्री गर्दाखेरि चाहिँ अब चार्ट हेरेर गर्नु पर्यो। अहिले त नर्मल्ली चार्ट हेर्दा पनि इन्ट्री गर्न पर्ने नै जस्तो देखिन्छ है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा म अब डेभलपमेन्ट ब्याङ्कको र फाइनेन्सको अनि माइक्रो फाइनेन्सको पनि ल्याउने छु। अनि हरेक कम्पनीको अब सकेको हरेक कम्पनी भन्नाले अब कमर्सियल ब्याङ्क सकिया छ, अरू धेरै कम्पनीको रिपोर्ट निक्लिसकेका छ। म अब क्वार्टर फोरकै आधारमा त निकाल्ने नै छु, साथै इन्डिभिजुअल स्टक एनालिसिसको रूपमा पनि ढिलो चाँडो म हरेक कम्पनीको एनालिसिस गर्नेछु। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।